छ कि छैन अहिले?
हजुरबुवा नभइकन म किन नाति हुन्थेँ र?
होइन, अहिले हुनुहुन्छ कि नै?
अहिले हुनुहुन्न, आमा हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्न।
आमा, हजुरआमा, हजुरआमा, हजुरआमा हो। हेरे हेरेमा हाम्रो हजुरबाउ मरे, बाउ मरे, हजुरआमा मरे, कति पुस्ता मरे, कति हेर्ने भने ठ्याक्कै हुनपर्ने चाहिँ के हो ल, यसो भन्नुहोस् त।
यस्तो सर, ठ्याक्कै भन्दाखेरि मेरो हजुरबुवा हजुरआमाले भन्दै गर्दाखेरि मलाई चितवनबाट मेरो बुवाले के अरे जर्सी गाई जर्सी गोरु ल्याएर तेल ल्याएर बेच्दै गर्दै गर्दाको याद आउँछ। म आफू हेर्न जाँदै गर्थेँ। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो मैले तेललाई होइन, अब किन भन्दा पुनरुत्थानवादी संस्थालाई चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो धारणा हो।
अँ अँ
र एउटा त्यो काम गर्दैछौँ, तर कसरी गर्दैछौँ भन्दाखेरि हामी चाहिँ यो प्लास्टिकका चामल र तपाईँको चाहिँ बजारका चामलहरू किनेर खाँदैछौँ।
अँ अँ
हामी आफू गरेर खाँदैनौँ। नेपालका के अरे किसानहरू, युवाहरू चाहिँ कस्तो भने विदेश जाँदैमा राम्रो हुन्छ भन्ने अत्यन्तै प्रभावशील रूपमा लागेको छ।
ए, यहाँ एउटा कमेन्ट आएछ कि, अब अहिले तपाईँले कुरो त निकाल्नुभयो, एकचोटि 84मा हेर्ने हो कि पुरानैलाई हेर्ने हो, तपाईँको धारणा के छ भनेर कुरा आयो। ल ल भन्नुहोस्, तपाईँ 84मा ठ्याक्कै अहिले नयाँ उदाको एउटा पार्टी छ नि, लगभग लगभग 21 सिट ल्यायो कि 20 सिट ल्यायो रासोपाले, त्यही रासोपाको कुरो गरे होला होइन।
यस्तो
अब त्यसलाई चान्स दिने हो कि तपाईँ पुरानैलाई भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ?
छ क्या तपाईँको यो विषयमा चाहिँ के हो भने मैले अस्ति नै पनि एउटा स्ट्याटस हेरेको थिएँ। अब 62-63मा माओवादीलाई दिउँ न त भनेर बहुमतको सरकार दिएको थियो, त्यो हेरियो।
अँ अँ
त्यसपछि काङ्ग्रेस एमाले पञ्चायतकालदेखि बहुदलदेखि ल्याएर आन्दोलनको विभिन्न कालखण्डमा काङ्ग्रेस एमाले पनि गरिरहेका थिए।
अँ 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 अँ
र अब चाहिँ दिँदा चाहिँ हाम्रो होइन राम्रोलाई दिउँ र अर्को कुनै पार्टी होइन व्यक्तिलाई दिउँ भन्ने कुरा चाहिँ हुन सक्छ।
अँ ए ए अँ
हामी दिन चाहिँ त्यसमा लालायित छौँ, तत्पर छौँ।
रासोपामा गइहाल्ने भन्ने सोच छैन।
होइन, रासोपामा जाने र नजानेको कुरा होइन नि, एकमत यो के भन्छ भने सात मत कुनै के भन्छ, अरू सात भोट सात सात अरू पत्ता साप भन्ने कुरा एउटा चलन छ नि।
अँ अँ
त्यो कुराले गर्दाखेरि ती कुराहरू धेरै कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुराहरू हुन्छन् क्या।
हजुर हजुर,
अनि त्यो कारणले गर्दाखेरि अब यसैलाई दिउँ भन्दाखेरि पनि अब हिजो अहिले रवि लामिछानेलाई जति राज्यले दुर्व्यवहार र व्यवहार गरेको छ
राज्यले थुनेकै हो जस्तो लाग्छ, राज्यलेकै दोष छ जस्तो लाग्छ, रविको छैन दोष छ जस्तो लाग्छ।
त्यो लगभग देखेको होइन होला। अब त्यो राज्यको नियामक निकायले गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, उनको हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
अँ
त्यो कुराले गर्दाखेरि चाहिँ
हजुरलाई चाहिँ छोड्दो जस्तो लाग्छ कि थुनिरह्यो जस्तो लाग्छ रवि लामिछाने?
होइन यस्तो हो। तपाईँको के हो भने छोड्दैछ भने भनेको तपाईँको ऊ के भन्छ त्यो ऊ भयो भने कारनामा प्रमाणित भयो भने त थुन्नै परिहाल्यो पर्यो।
थुन्नै पर्यो।